हजुर यतै
नमस्ते ओछे ए
तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रा प्रमुख अतिथि र संयोजकले उहाँलाई सम्मान गरिदिनु हुन, खदा उडाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्मान कान्छा।
सम्मान हजुर, हजुरलाई यहाँलाई सम्मान छ हजुर, फुलन्देको आमै सम्मान छ।
ए ल स्याउ जस्तो गाल हाम्रो सरको।
हाम्रो अध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ।
नमस्ते। ल ल ल ल, पर्दैन थियो, पर्दैन थियो।
त्यसै गरी मेलाका संयोजक दिपक जोशी, त्यसै गरी राजित राईले यो सम्मान गरिसक्नु भएको छ।
ल फोटो नि खिच्ने।
बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्झनाका लागि एउटा फोटो सेसन गर्ने कार्यक्रम रहेको छ। तत्पश्चात सरासर हाम्रो उमेश राईज्यू फुलन्देकी आमाले यहाँहरूलाई भरपुर मनोरञ्जन दिने पनि म यहाँलाई जानकारी गराउन चाहँदै म प्रकाश राई पनि बिदा हुन चाहन्छु। तर यहाँ हाम्रा फुलन्देकी आमाले मलाई नमजाले हेर्दै हुनुहुन्छ, उहाँले केही भन्नुहोला जस्तो मलाई लाग्यो। त्यसो भए कारण म एकैछिन उभिदिने प्रयत्न गर्नेछु, तत्पश्चात म यहाँहरूबाट बिदा हुन चाहन्छु।
अझै बोलाऊ के बोलाऊ, अझै दिन टन्नै बाँकी छ।
माफ गर्नुहोला, तपाईँहरूको कुरा मनको कुरा त उहाँले ठ्याक्कै बोलिदिनु भयो।
कति धेरै बोलेको, यत्रो रात छिप्पिसके, यस्तालाई त भगवान्ले मुख पनि नलाइदिएको भए हुन्थ्यो नि, हो कि होइन? ढिलो भइसक्यो, नाम मात्रै प्रकाश अँधेरै बोलेको छ, बोलेको छ। म कति बेला यत्रो सबैसँग भेटौँ भनेर भित्र गएर हतार गर्दैछु, बोलेको बोले। यस्ता मान्छेलाई नै हो क्या खसी पार्नु पर्ने, खसी पार।
माफ गर्नुहोला फुलन्देकी आमै, तपाईँहरूको मनको कुरा फुलन्देकी आमैले प्रतिनिधित्व गर्दै मलाई भनिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद दिँदै म यस स्टेजबाट भाग्न चाहन्छु।
ल भाउ कति बोलेको, भाउ भाउ भाउ।
धन्यवाद, बाई बाई।
ए म कति बेला आएर यहाँ सबैसँग जानु कान्छा बस्नु कि पिलो निस्केको छ। यस्ता मान्छेलाई त पाइल्स भएर पनि होला बोलेको बोले। एकछिन यहाँ राख्छु ल, नचोर्नु, उहाँ सरले अलि भुक्याउँछ। ए फेरि यत्रो हल्ला त सुन्दैछु मैले, केही देख्दिनँ त, अँधेरै भएकै हो। किन त हो मैले केही देख्दिनँ? चस्मा लाएर हो। ए चस्मा त खोल्नु पर्यो, त्यत्तिकै त के खोल्नु, ताली बजाइदिए के हुन्छ र त। चस्मा खोलौँ ल, ल भत्क्यो कि क्या हो? ल नयाँ चस्मा थियो, एक टुक्रा त निस्क्यो त। ए अब एक यतापट्टिको चाहिँ मान्छे देख्छु, यताको त देख्दै देख्नु। यो पनि खोलिदिउँ है। ए अब कति धेरै मान्छे हुनुहुँदो रहेछ। कहाँ कसलाई बोक्नु दिनु नि चस्मा? यहीँ राख्छु, पर्दैन पर्दैन, अहिले लान्छ। 70,000को चस्मा हो, हरायो भने त। लु सबैको सेवा सेवा र जो जसले पा झोरले तासी देले फ्यापुला राम राम। सन्चै हुनुहुन्छ सबैजना? मलाई खिचेको हो कान्छा? ए फोटो खिच्दा पनि यस्तो गर्नुपर्ने त। हामी त त्यसरी त अमिलो खाँदा मात्रै खान्छौँ त, निबुवा खाँदाखेरि क्या हुन्छ। कान्छाको ठ्याक्कै त्यस्तै भयो। खिचिसक्नु भ्याउ एकछिन यो ज्याकेट पनि खोल्छ नि, सेक्सी ज्यानमा खिचेन कान्छा मकै। अनि यता सबै सन्चै हुनुहुन्छ? अनि उता अगाडितिर आज रमाइलो गर्न पर्छ। भोजपुरैको डबली मेलैमा हाँसिराखौँ भेट भएको बेलैमा बल्छी काँडैले हितैको मायालाई छेक्यो डराइले कि कसो। मैले डबली मेला त म जन्मिनुभन्दा अगाडिदेखि सुनिल्याएको, आज फाइनली हजुरहरू यता बोल्दा यो कसको फिरफिरे हो, घुमेको घुमे घरि न घरि आँखा छ्यात्तै छ्यात्तै जान्छ, यता फिरफिरे उता कोक्रो के चलेको चलेछ। तैपनि यता ध्यान नदिने, यतै कुरा गरौँ मलाई हुन्छ। कस्तो यता के छ, कति नराम्रीहरू। सरलाई पनि जय नेपाल है। चुइगम खाइस्या सर, कति हँसिलो, यति राम्रो प्रहरी सर त म फर्स्ट टाइम देखेको। झन् फुलेन्द्रको बाउ नै बिर्सी पठाए। कति किसीका नजर नलागे जय नेपाल सर। आज ल यसो गरेको गरेका सर पनि नक्कले हुनुहुँदो रहेछ। यतिको चाहिँ चाहिन्छ हो कि होइन भन्नु त? मलाई हेर्दा हो नि सर पनि मक्खै परेको, तपाईँहरूलाई हेर्दा त डन्ठी मात्रै लाउँछन्। अनि जाडो जाडो छ, यो बर्की लगाएको त अलिक गर्मी भए जस्तो भयो, बर्की पनि खोलिदिउँ। ए।
राख्नु पर्यो। अब के खोलौँ? आज तपाईँहरूले मलाई नाङ्गै बनाउँछ। ज्याकेट भन्ला एकछिन तलतिर लर्लाई कान्छ, मान्छे पनि एक पिस अहिले हावाले उडाउँछ। अलिक माथितिर आउनु के भएको? अब ज्याकेट पनि खोलिदिनु भयो, यसको टुना बिग्रियो क्या? खोलिदिएन ज्याकेट पनि। यो झोलाले पनि ठ्याक्कै बोयफ्रेन्डले अँगालो मारे जस्तो पछाडिबाट झोला पनि राख्छ है कान्छी। आया त झोला खोलिदिए, यो ज्याकेट खोलिदिउँ। अब ज्याकेट त खोल्यो, राम्रै देखियो होला होइन? फुलन्देको आमा राम्रै देख्यो कि देखेन? अब भोजपुरको माटोले जन्माएको हो नि त, हो कि होइन? अघिदेखि हाम्रो प्रकाश सरले भोजपुरको माटोले जन्माएको भन्दै हुनुहुन्छ। अब माटोले जन्मायो, मेरो आमा माटो भयो, हो कि होइन? अनि बाउ चाहिँ को ढुङ्गा हो। तर पनि जेसुकै होस्, तर पनि मलाई एकदम गर्व लाग्छ भोजपुरे हुनुमा, हो कि होइन? बस तपाईँहरूको माया साथ सपोर्ट चाहियो। अनि मलाई कति देखिएको छ आज भन्नु त? राम्रै देखिएको छ? ए नढाँटी भनौँ है, झुट नबोली भनौँ, कस्ती देखिएको छ? राम्रै त देखिहाल्नु पर्यो नि, 4 घन्टा मेकअप दलेर आएको नि कहाँ चाहिँ। ए मेरो सासु आमा पनि आउनु भएको रहेछ, नमस्कार। तर कुन चाहिँ पोइको सासु हो थुप्रो, आफू फेरि थुप्रो ठाउँ बिहे गर। आज मेरो प्रचार प्रसार धेरै हुने भयो, कान्छाले नि खिच्दैछ, म क्यामेरादेखि डराउनु पर्यो। उता पछाडि मैले बोलेको सुन्नुहुन्छ? ए सुनेको छ। यो फेरि के त यो लाइट पनि घुम्ने लागे जस्तो तुई तुई गर्छ त, घरघरि त सातो भइरहेछ। अनि यता मेरो बाल बच्चाहरू आराम हुनुहुन्छ, नानी यता नखिचौँ न, यो पेटीकोट ला छैन के? क्यामेराहरू पनि अलिक होस गरेर खिचिदिनु, हतार हतारमा पेटीकोट लगाइएन। हेर्नु न, मलाई तपाईँहरूसँग भेट्नलाई यति हतार भएको थियो। अनि कतिको खुसी हुनुहुन्छ त हजुरहरू? एकदम खुसी हुनुहुन्छ? ओहो, म त झन् रातभरि नसुतेको 12 घन्टा जति घुरेर आएको। हेर्नु न, तपाईँहरूसँग कति बेला भेटौँ भेटौँ भनेर आफ्नो भोजपुर अब माइती गाउँ आएको हेर्नु है, 12 वर्ष 13 वर्षपछि आएको। 12 वर्षपछि त खोलै फर्किन्छ अरे, म त 13 वर्षपछि आफ्नो माइती गाउँ आएको, म कति खुसी छु होला, हो कि होइन? तर चिसो धेरै रहेछ, आज मेरो नाइटोमा निमोनिया हुन्छ होला, हावा पनि सरर आउँदैछ। अनि बहिनी आरामै हुनुहुन्छ? मास्क लगाएर। अनि आज फुलन्देको आमाको डान्स हेर्ने हो कि होइन? जाडो जाडो छ, एउटा डान्स त देखाइहालौँ नि क्या हो। फुलन्देको आमाको डान्स हेर्ने जतिले हात उठाउनुहोस् त। हात त उठायो, ओ पर त्यो को कत्तु नलाई आउने भनेर भन्ने नहुने। अब यसो रमाइलो डान्स हेर्ने हो, अलिकति एक झट्का चाहिँ जिउ त यो यस्ता के कराउँदैछ। हाम्रो टेप रेकर्ड बजाउने साइला कहाँ हुनुहुन्छ? कान्छा मोबाइल लिन आऊ त प्यारे। को बोलेको आज? आज त सित्तैमा हानिदिन्छु। सही माला सर, बेसी 78,000को फोन हो, बिग्रिन्छ है सर। अब त्यतिकै नाच्न नि मिलेन, अलि जुत्ता पनि खोलेर अलिकति सजिलो हुन्छ होला, हो कि होइन?
होला।
खासै राम्रो त नाच्न जान्दिनँ, तर पनि भोजपुरे हो, भोजपुरेलाई माया त धेरै गर्नुहुन्छ, हो कि होइन?
साँच्चै हो।
जे भने पनि हो भन्ने हजुरहरू।